नमस्कार सम्पूर्णमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नौलो सुरुवात च्यानलमा। र सर्वप्रथम त तपाईँहरू सबैजनालाई शुभ दीपावली। र आज चाहिँ हो कुकुर तिहार र म चाहिँ आज रङ्गोली बनाउँ भनेर सोचिरहेको छु। र योपालि चाहिँ म अलिक अर्कै पाराले चाहिँ बनाउँछु भनेर सोचिरहेको छु। सधैँ त म त्यो रङ्गोलीको कलर जुन चाहिँ हुन्छ त्यसले गर्थेँ, तर योपालि चाहिँ म वाटर कलरले बनाउँ भनेर सोचिरहेको छु। हेरौँ है कस्तो हुन्छ, तपाईँहरूलाई म देखाउने छु। पहिला चकले बनाउँछु बाहिरको आउटर लाइन चाहिँ, यस्तो गऱ्यो भने सजिलो हुन्छ नि त। बनाउन थालेको। अहिले चाहिँ आउटर लाइन बनाइसकेँ चकले। अब चाहिँ भित्र पेन्ट गर्नुपर्छ यो पेन्टिङ कलरले। म चाहिँ फर्स्टमा यो पिङ्क कलर लाउन आँटेको छु होइन, कस्तो झर्छ हेरौँ। अब दामी हुँदो रहेछ। कलर लाउँदैछु म चाहिँ आज। अब दिनभरि लाग्छ यो रङ्गोली बनाउनु चाहिँ, मजा पनि आउँछ होइन, वर्षमा एक दिन त हो, सधैँ सधैँ बनाउने होइन। अब करेन्ट र अन्डा बनाउन आँटेको होइन, रङ्गोली बनाउँदा बनाउँदा थाकिसकेँ। यहाँ पानी बोइल हुँदैछ, यहाँ चाहिँ अब अन्डा फ्राई गर्छु दादा र म खाने। अन्डा चाहिँ फ्राई हुँदैछ प्यानमा, डर लाग्यो ला। मिठो पिरो मलाई त करेन्ट चाहिँ यति पिरो लाग्छ, रामेन त खान सक्दिनँ, ओठ पोल्यो। कुकुर तिहार, ह्याप्पी कुकुर तिहार। यो चाहिँ हाम्रो कुकुर होइन, अनि कसको घरको कुकुर हो, जसकै घरको भए पनि। फाइनली मेरो रङ्गोली चाहिँ कम्प्लिट भइसकेको छ हो। दिवालीको चाहिँ रङ्गोली यस्तो छ। Happy Diwali to everyone. हाम्रो घरको डेकोरेसन चाहिँ यस्तो छ, यहाँ गाउँघरको वरिपरि। म चाहिँ नुहाइ धुवाइ गरिसकेँ र आज लक्ष्मी पूजा, बाबाले टिका पनि लगाइदिइसक्नु भयो मलाई बिहान बिहानै होइन। अब बेलुका चाहिँ फेरि पूजा गर्नुपर्छ लक्ष्मी माताको, र भैलेनी पनि खेल्छौँ होला सायद। अब सयपत्री टिप्न आँटेको छु होइन नाङ्लोमा, लक्ष्मी पूजाको लागि, भरेको लागि। हजुर
म चाहिँ कति दामी दामी फुल रहेछ हौ, कति ठुल्ठुलो भन्दै यहाँ सयपत्री फुल टिप्दै थिएँ होइन। कस्तो टिप्नु पनि लोभ लागेको नि, यत्रो ठुल्ठुलो फुल रहेछ होइन, कति मजाको सयपत्री।
ठुल्ठुलो फुल।
बाबाले पनि मलाई फुल टिप्नु सघाइदिनु हुँदै थियो होइन, मजाले टिपिदिनु हुँदै थियो बाबाले।
अनि बिउ चाहिँ राखेको कत्रो कत्रो रहेछ। नाङ्लो भयो। अब चाहिँ म फुल बुन्छु माला। यो चाहिँ भयो लक्ष्मी माताको लागि उनेको। बाउ पनि भइहाल्यो। यो चाहिँ हाम्रो पूजा गर्ने कोठा हो र अहिले चाहिँ यो अघि मैले माला बुनेको हामी लगाउँदैछौँ म र बाबा भएर। उफ्रिरहेको छु म चाहिँ यहाँ। यो चाहिँ पटेका यहाँ सुक्दैछ। म चाहिँ अहिले प्रतिमाको घरमा आइरहेको छु होइन। ऊ चाहिँ यहाँ हेर्नुहोस् के बनाउँदैछ, के बनाएको प्रतिमा, एकदम भिआइपी मान्छे यहाँ हेर्नु, बोल्नु पनि भ्याएको छैन होइन। उसको चाहिँ उपर डेकोरेसन चल्दैछ होइन, यहाँ पूजा गर्ने हो।
के भन्छ यसलाई भन्न त? यो तिमीले बनाएको चाहिँ रङ्गोली बनाउँदैछ हो, हेरिहाल्नुहोस्। यो मैले बनाएको हो, यो उसले, यो चाहिँ प्रतिमाको घर है।
अहिले चाहिँ हामी घरको पूजा गर्दैछौँ, बाबाले पूजा गर्नुहुँदैछ। अब चाहिँ हामी पटेकाहरू पड्काउन आँटेको छौँ। फर्स्टमा बाबाले स्टार्ट गर्दैछ होइन, उसले जलायो, अन्त म पनि जलाउँछु भनेर भन्दै थिएँ र म पनि जलाउँथेँ, डराउँदै डराउँदै जलाउँदै थिएँ हो। यस्तो जलाउनु पनि मलाई चाहिँ एकदमै डर लाग्छ, कुनै किन हो, पटेका झन् बमवाला पटेका झन् एकदमै डर लाग्छ मलाई त।
कतिवटा? फाइनल्ली म चाहिँ रेडी भइसकेको छु होइन, ढाका साडी चौबन्दी चोलो लगाएर अब चाहिँ भैलेनी खेल्न जान आँटेको। मेरो हात पोल्छ होला, बलेको छैन, झिरझिरे नजलेर बिजोग भयो। खै उचाल्नु। ए सक्यो। भैलेनी टोली जम्मा भइसकेको छौँ यहाँ होइन। हाम्रो भैलेनी टोली जा छिटो भात खायो, ढिलो भइसक्यो यहाँ।
हाम्रो टिम चाहिँ यो हो है। हेलो, भिडियोमा त नभन्न।
र अहिले चाहिँ राखी दिदीले यहाँ टिका लगाइदिँदै थियो हामीहरूलाई होइन। अनि म त जिस्काउँदै थिएँ राखी दिदीलाई, अस्ति दसैँमा टिका लाउनु पाउनु भएन, अहिले लगाइदिनु भएको भनेर। र हामी चाहिँ ह्याप्पी दिवाली भन्दै थियौँ।
यता भाउजू हुनुहुन्छ, भाउजू हेलो भनिदिनु
पठान हो त्यो।
ल। यहाँ हाम्रो काकी, हाम्रो यो यति हो है भैलेनी टोली चाहिँ, बहिनी छ यहाँ। यो हाम्रो सन्ध्या दिदीको घर हो, झल्ल मल्ल पार्नु भएको रहेछ यहाँ।
साथीहरू
हेर्नु कति दामी दियो ननिभोस् भनेर दामी रहेछ है आइडिया चाहिँ। मखमली फुल कसरी लानुहुन्छ भने कन्ट्याक्ट गर्नु हो, सक्नुहुन्छ यहाँ आएर। यति बेसी रहेछ मखमली, ढक्कमक्कै छ। लु अब स्टार्ट गर्ने हो।
एउटा फोटो खिच्छ नि औ।
हामी चाहिँ बडाको घरबाट बिदा लिएर यहाँ सन्तोष दादाको घर आइपुग्यौँ।
दामी बनाउनु भएको रहेछ है यहाँ शुभ दीपावली लेखेर रङ्गोली। आँगन गाइज, यहाँ हेरिदिइहाल्नु दिदी, हेलो भनिदिनु न।
Hello hello.
यहाँ हाम्रो दिदी इच्छाबाट आउनु भएको ए टाढो।
म यहीँ कालिम्पोङकै हो, यतैकै हो। लड्दै पढ्दै हामी चाहिँ
हामी लड्दै पढ्दै आइपुग्यौँ है बडीको घरमा। हामीले पुज्छौँ दाजुभाइ हे औँसी बारो गाई तिहारो भैलेनी, हे औँसी बारो गाई तिहारो भैलेनी।
र अहिले भने चाहिँ हामी माथि दिदीहरूको घरमा जाँदै थियौँ होइन। यहाँ चाहिँ अँध्यारो थियो नि त यो जङ्गलको बाटो, अनि हामी चाहिँ एक लस्कर भएर उकालो हिँड्दै थियौँ स्या स्या हुँदै हो। अनि हामीले चाहिँ भजनहरू फोनमा खोलिरहेको थियौँ होइन, हल्का डर डर लागेर अँध्यारोमा अनि हिँड्दै थियौँ हामी चाहिँ।
त्यो चाहिँ पैसा बाँडेर यहाँ लिफामा पनि हालिसक्यौँ होइन। हाम्रो चाहिँ बेसी अमाउन्ट छैन तर पनि हल्का
देखाउँदिनँ
देखाउँदिनँ, हल्का रमाइलो भयो होइन। बेसी चाहिँ छैन तर पनि यतिले हाम्रो अब मेरो मलाई एक महिनालाई पुग्छ है।
नयाँ ड्रेस बनाउनु आउनु है सबजना।
आउनु अरे। चाहिँ भैलेनी खेलेर आइसकेँ होइन। आज चाहिँ कति बज्यो भन्दाखेरि 11:30 भइसकेछ होइन। पोहोर चाहिँ 9:30सम्म खेलेको थियो, योपालि चाहिँ 11:30 भयो।
निन्द्रा पनि लाग्दैछ।
ए राम्ररी भन, ए जोड जोडले भन, ए मजाले भन, ए मजाले भन।
देउसी खेल्ने पार्टी चाहिँ यस्तो छ है।
ए भगवान्को लट्ठी, ए टेक्दामा टेक्दा।
ह्याप्पी भाइटिका तपाईँहरू सबैजनालाई। र अहिले चाहिँ म रेडी भइसकेको छु अब टिका लगाउनुको लागि। साडी लगाइरहेको छु आज चाहिँ मैले। अब चाहिँ हामी टिका लगाउन आँटेका छौँ होइन।
र अब चाहिँ बाबाले मन्त्र पढिदिनु हुँदै थियो होइन। अनि म चाहिँ यो दुबोहरू चाहिँ कसरी लगाउनु, के गर्नु भनेर सोध्दै थिएँ।
यमराज टिका लगाउने बेलामा आयो भने पनि चिप्लेर लड्छ अरे भनेको। माहं सरस्वती ओम माहं सरस्वती
अनि बाबाले मलाई सिकाउनु हुँदै थियो, दुबोमा तेल हालेर यसरी छेक्नुपर्छ होइन, यमराज आयो भने पनि, लिनु आयो भने पनि चिप्लेर लडोस् भनेर यस्तो गर्नुपर्छ भनेर मलाई सिकाउनु हुँदै थियो बाबाले हो, भन्नुहुँदै थियो।
बाहिर लगेर फुलको त्यो ओखरमाथि सर्वयद्भूतं कृत्वा परं किमपि तत्तमहं न जाने।
र साथसाथै म टिका पनि लगाइदिँदै थिएँ र बाबाले मन्त्र पनि पढिदिनु हुँदै थियो साइडमा बसेर।
रामाय रामभद्राय रामचन्द्राय मानसे रघुनाथाय नाथाय शरणाय सकमन्तः सिंहति नमः
मैले चाहिँ दादालाई टिका लगाइदिइसकेँ, अब म भाइलाई टिका लगाइदिँदैछु हो। मेरो सानो भाइ, मेरो काकाको छोरा हो मेरो भाइ चाहिँ, र भाइलाई म अहिले टिका लगाइदिँदैछु।
नमः।
भाइ चाहिँ मेरो भेज हो। अब भात खान आँटेको छ। खा भाइ, कस्तो भयो भन, कस्तो भएछ? मिठो? आइटम म भनिदिइहाल्छु।
आइटम भात छ, दाल छ, पनिर छ, आलुदम छ, अन्त चिप्स छ, अन्त
घिउ खाने?
घिउ पनि छ रहेछ आइटम।
ए अँ। फाइनल्ली हामीले चाहिँ टिका सिका लगाएर खाना पनि खाइसक्यौँ र हाम्रो दिवाली चाहिँ यसरी एन्ड हुन्छ होइन। र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै माया दिनुहोस्। Thank you for watching, bye. मेरो दिवालीको भिडियो यति नै थियो।